वर्षीय बालिका निर्मला पन्तको हत्या भएको दिन कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्टका छोरा किरणले महेन्द्रनगरकै ओपेरा होटलमा निर्मलाको फोटोसुट गरेका थिए। सोही दिन उनको जन्मदिन समेत थियो। त्यसैले कतिपय स्थानीयले घटनामा उनको संलग्नताको समेत आशंका गरेका छन्। स्थानीयको आशंका बढेपछि त्यसतर्फ पनि अनुसन्धान भइरहेको छ। होटलको सीसीटीभीको फुटेज डिलिट भइसकेको छ। 15 दिन अघिको फुटेज अटोमेटिक रूपमा डिलिट हुने गरेको थियो। सो फुटेज रिकभर गर्नका लागि होटलको हार्ड डिस्क प्रहरी मुख्यालय पठाइएको कञ्चनपुरका एसपी कुबेर कडायतले बताउनुभयो। त्यस्तै महेन्द्रनगरकै सडकमा रहेको अर्को सीसीटीभीको हार्ड डिस्क पनि रिकभर गर्न लागि छ। होटल ओपेरादेखि निर्मलाको हत्या भएको स्थानसम्म सडकमा राखिएको सीसीटीभी फुटेजलाई पनि प्रहरीले अनुसन्धानको आधार बनाएको छ। 2 महिना कट्न लाग्दा पनि कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको अनुसन्धान शून्यमै छ। अनुसन्धान लम्बिँदै जाँदा घटना झन्झन रहस्यमय बन्दै गएको छ। प्रहरीले सुरुवाती अनुसन्धानमा लापरवाही गर्दा कतिपय प्रमाण नष्ट भएका छन्, जसकारण अनुसन्धान डीएनए पोस्टमार्टम रिपोर्टमा भर पर्नु परेको छ। निर्मलाको पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि नै हत्या गरिएको उल्लेख गरिएको छ। सेती अञ्चल अस्पतालमा भएको रिपोर्टमा मृत्युको कारण घाँटी अठ्याएर भन्ने उल्लेख गरिएको छ। बलात्कारपछि आफ्नो पहिचान खुल्ने डरले बलात्कारीले घाँटी अठ्याएर त्यसको हत्या गरेको हुन सक्ने अधिकारीहरू बताउँछन्। पोस्टमार्टम रिपोर्टमा शरीरका अन्य भागहरूमा चोटपटक देखिएको छैन। घटनाको अनुसन्धानमा प्रहरी प्रधान कार्यालयले खटाइएका दुई टोली कञ्चनपुरमा छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी ठाकुर गेवाली नेतृत्वको टोलीले प्राविधिक रूपमा अनुसन्धानका लागि जिल्लाको टोलीलाई सहयोग गरेको छ। सूचना सङ्कलनदेखि विभिन्न कोणबाट सो टोलीले 3 साता अनुसन्धान गरिरहेको छ। त्यस्तै सो घटनामा अनुसन्धानमा लापरवाही गरेको आरोपमा तत्कालीन एसपी डिल्लीराज विष्टसहित डिएसपीहरू अङ्गुर जीसी, ज्ञानबहादुर सेठी, इन्सपेक्टरहरू जगदीश भट्ट र एकेन्द्र खड्का तथा असै रामसिंह धामीलाई निलम्बन गरिएको छ। उनीहरूले स्थानीय युवक दिलीप सिंह विष्ट अभियुक्त भएको भन्दै सार्वजनिक गरेका थिए। अनुसन्धानमा सहज आधार बन्न सक्ने निर्मलाको कपडा पनि दाह संस्कारकै क्रममा जलाइएको छ। त्यस्तै उनको किताबको समेत सुरक्षा हुन सकेन। किताब जोगाउन सकेको भए फिङ्गर प्रिन्टबाट समेत अनुसन्धान हुन सक्थ्यो, तर पहिले नै निर्मलाको कापी तथा किताब अरूले छोइसकेकाले अनुसन्धानमा समस्या भएको हो। प्रहरीले किरणसहित त्यस दिन उनीसँग भएका सबै साथीसँग समेत सोधपुछ गरिसकेको छ, तर संलग्नताको कुनै आधार भेटाउन नसकिएको अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीहरू बताउँछन्। स्थानीयको आशंकाका आधारमा प्रहरीले हाल निलम्बनमा रहेका एसपी डिल्लीराज विष्ट, उनका छोरा किरण तथा भीमदत्त नगरपालिका मेयरका भतिजा सुरेन्द्र विष्टको समेत डीएनए परीक्षण प्रक्रिया अघि बढिरहेको छ। घटनास्थलबाट नजिकै सेनाको 25 नम्बर बाहिनीमा रहेका सैनिकमाथि समेत प्राविधिक रूपमा अनुसन्धान केन्द्रित गरिएको छ, तर पत्राचार भने भइसकेको अझै पनि छैन। स्थानीयबाट सूचनामा सहयोग नहुँदा अनुसन्धान प्राविधिक रूपमा भर पर्नुपर्नेछ। पन्तका अभियुक्तलाई पक्राउ गर्न नसक्दा प्रहरीको अनुसन्धान क्षमतामाथि पनि प्रश्न चिन्ह उठेको छ। निर्मला पन्त हत्याकै दिन कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्टका छोरा किरणले महेन्द्रनगरकै ओपेरा होटलमा फोटोसुट गरेका थिए। सोही दिन उनको जन्मदिन समेत थियो। त्यसैले कतिपय स्थानीयले घटनामा उनको संलग्नता भनेका हुन्। होटलको सीसीटीभीको फुटेज समेत डिलिट भइसकेकोले हार्ड डिस्कलाई रिकभरीको लागि प्रहरी कार्यालय पुर्याइएको छ। अब हेरौँ यसको नतिजा के होला। के लाग्छ तपाईँलाई? निर्मला पन्तका हत्यारा को हुन् त? किन अहिलेसम्म पत्तो लागेन? सम्पूर्ण कुराको जवाब कमेन्टमा गर्नुहोला।